नेपालमा गणतन्त्र स्थापित नै राखेर राजा ल्याउन सकिन्छ। रिपब्लिकन किङडम अफ नेपाल किन नहुनु? अनि रिपब्लिकन पनि भयो, किङडम पनि भयो,
त्यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव एक ठाउँमा आउन सक्छ भने दुई ध्रुव ध्रुवीकृत भइसक्यो नेपालको राजनीति।
किन आउँदैन? किन आउँदैन? आउँछ आउँछ आउँछ,
तपाईँले हेर्नुहोस् न, राजावादीहरू एक ठाउँमा छन्, गणतन्त्र पक्षधरहरू एक ठाउँमा छन्।
ल ल भइहाल्यो। अब भएन भने त्यो बाहेक अर्को बाटो छैन। भरत जङ्गमले यो भनेको चाहिँ नि शब्द बाहेक अर्को बाटो छैन। तपाईँ गणतन्त्रलाई फाल्न सक्नुहुन्न, अब राज संस्थालाई पनि फाल्न सक्नुहुन्न नेपालमा। त्यस कारणले फ्युजन गर्नु पर्यो। राज संस्था र गणतन्त्रलाई फ्युजन गरिसकेपछि के भन्छ, डेमोक्रेटिक रिपब्लिक अफ कि किङडम अफ नेपाल। यो नाम म अङ्ग्रेजीमा बोलेँ मैले, नेपालीमा राजासहितको गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र, राजासहितको प्रजातान्त्रिक। राजालाई कतैबाट अनुसन्धानबाट समात्न सक्दैन कि यो सरकारले।
सामान्य नागरिकको हैसियतमा बसेको व्यक्तिलाई पक्राउ गर्न सक्दैन।
होइन, उनी सामान्य नागरिकै होइन नि, विशेष नागरिक हो नि। दुर्गा प्रसाईको भनाइलाई तपाईँ कति अथेन्टिक मान्नुहुन्छ? उनले त मोदीजीलाई पनि भेटी भनिसक्यो, पुटिनसँग छ भने त्यो चाहिने कुरो गर्नु हुँदैन कि।
अन्त पुटिनसँग सम्बन्ध छ नि भने उनले
उनले जुन दिन भने हामीले त्यही दिन भनिदिएका थियौँ, किनले राजालाई भेटेको छैन?
मास्टर माइन्ड ज्ञानेन्द्र शाह हुन् चैत 15 को भनेर सरकारले, काङ्ग्रेस एमाले लगायत माओवादीका नेताहरूले चाहिँ जुन किसिमको आरोप लगाइरहँदाखेरि चाहिँ
होइन, मास्टर ऊ त होइन भनिसक्यो नि त उहाँको सचिवालयले।
निर्मल निवास स्रोतले त त्यो भन्यो, तर अहिले दुर्गा प्रसाई मसँग प्रमाण छ भन्दैछन्।
त ठिक छ, दुर्गा प्रसाईले त्यो प्रमाण पेस गर्नु पऱ्यो नि त। अमेरिका र भारतले गर्यो भने मात्र राजा मतलब के भने युद्ध हुन्छ, ऊ राजा आफै आएमा युद्ध हुँदैन भने हो त्यहाँ।
नेपालीले ल्यायो भने त्यो कूटनीतिक कोड भाषा हो त्यो।
कुटनीतिक भाषा, कोड भाषा। त्योभन्दा 7 दिन अगाडि उसले भनेको छ नि, कुनै पनि स्कुलमा एउटा मोनिटर चाहियो क्लास।
त्यो त अलि पहिलेको भिडियो हो, 7 दिन अगाडि तपाईँले हेर्नुभयो।
त्यसो होइन, 7 दिन होइन, 1-1.5 महिने अगाडि हो। त पहिले भए पनि उनले चाहिँ मतलब बोलेको लक्ष्य चाहिँ त्यो हो कि एउटा मालिक अथवा चाहिँ एउटा गार्जेन हुनुपर्छ भने हो। उनको त गार्जेन छ
नारायणमान बिजुक्छेको भनाइ नेपालीले राजसंस्था फर्काउनुपर्छ भन्ने हो त्यो।
हो।
दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व लेखक तथा विश्लेषक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अब यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको यो गठबन्धन सरकार जब बन्यो त्यस बेलादेखि नै यो सरकार धेरै टिक्दैन टिक्दैन भन्दै गर्दाखेरि चाहिँ यो 10 महिना पार गरिसकेको छ अहिलेको यो गठबन्धन सरकारले। नियुक्तिको विषयलाई लिएर बेला बखतमा विवादमा आइरहँदाखेरि पछिल्लो समय गभर्नर नियुक्तिको विषयलाई लिएर अब सरकारै परिवर्तन हुन्छ। यो गभर्नर नियुक्तिको विषय जुन किसिमले 2 दिन अगाडि मात्रै पनि शेरबहादुर देउवाजी रिसाउनु भएको थियो, उहाँले मन्त्री परिषद बैठकै स्थगित गर्नु परेको अवस्था, एक किसिमको त्यो मतभेद जस्तो देखिन्थ्यो यो काङ्ग्रेस र एमाले बिचको। मुलुकले यति बेला 18औं गभर्नरको रूपमा अर्थशास्त्री विश्व पौडेललाई पाइसकेको अवस्था छ। गभर्नर नियुक्त भएसँगै अहिले सरकार परिवर्तनको जुन हल्ला चलेको छ, सरकार परिवर्तनको सिलसिला टरेको हो,
मन्थर भएको
मत्थर मात्रै भएको हो?
कसरी टर्यो भन्नु? हिजोसम्म चाहिँ मतलब के भने तनाव भएको चिज आज टर्यो भन्न मिल्दैन। गभर्नर नै मतलब के भने सरकार जोड्ने र टिकाउने हो भने त होला, तर गभर्नरको चाहिँ नि मात्र केस छैन कि यहाँ अहिले आएर एउटा गभर्नर पनि हो। अब गभर्नर यदि चाहिँ नि काङ्ग्रेसले नपाएको भए यसपालि साँचा साँची परिसकेको थियो है, ल लगभग छुट्ने कुरा थियो। यसमा मतलब जनार्दन शर्मा गएर शेरबहादुर देउवालाई भेटी पनि सकेको थियो प्रचण्डको चाहिँ मेसेज लिएर है। त त्यसैले यो चाहिँ नि सरकार कस्तो छ भन्ने कुरा भन्न लाजै मर्दो छ कि मलाई। के
बलियो छ अहिलेको सरकार, दुईवटा ठुला दल मिलेर बनेको सरकार।
त्यही भएर त सबभन्दा मतलब के भन्ने बदमास छ, कता मतलब यो चाहिँ मतलब त्यति ऊ छैन, प्रभावकारी छैन भन्ने कुरा चाहिँ नि मतलब के लिन सकिन्छ। कारण के छ भने एउटा गभर्नरको कारणले सरकारै ढल्ने अवस्था सिर्जना हुनु भने त धेरै ठुलो कुरो हो नि त। गभर्नर भने के हो? एउटा केन्द्रीय ब्याङ्कको गभर्नर हो। त्यो गभर्नर फेरि मतलब के भने पक्ष र विपक्षी या फलानु दलको हुनुपर्छ भने जरुरी छैन। गभर्नर जहिले पनि इन्डिभिजुअल, स्वतन्त्र, इन्डिपेन्डेन्स मान्छे हुनुपर्छ।
स्वतन्त्र हुन् त विश्व पौडेल, काङ्ग्रेसबाट चुनावै लडेका होइनन्, गत निर्वाचन
होइन, त्यो त होइन। चुनावै लडेका त्यो पनि चितवनले चाहिँ बहिष्कार गरेको मान्छे, चितवनका जनताले, त्यही त चितवन जनताले यो मान्छे संसदको लागि लायक हुँदैन भनेको मान्छेलाई केन्द्रीय ब्याङ्कको चाहिँ नि मतलब के भने गभर्नर, त्यो पनि नालायक हो वास्तवमा।
हारेको, हरि ढकालसँग हारेका व्यक्ति।
त्यो नालायकै हो नि, नालायक मान्छे भएर जनताले ठहर गरिसकेका मान्छे मन्त्रीले प्रधानमन्त्रीले भन्दैमा लागेको हुन्छ र?
तर यसभन्दा अगाडि पनि एम अधिकारीको खुबै चर्चा हुन्छ नि, एमालेका हुने एम अधिकारी भनेर, त्यतिखेर पनि ठुलो विवाद भयो।
हुँदैन। हो हो हो, विवाद हो।
अब त्यतिखेर एम अधिकारी नेकपा एमालेको, अहिले विश्व पौडेल नेपाली काङ्ग्रेसको।
तर काङ्ग्रेसको एउटा कुरो के छ भने
तर नेपालमा कुनै न कुनै पार्टीसँग आस्था राखेका व्यक्ति त हुन्छन्।
आस्था होइन, आस्था मात्रै राखेको भए हुन्थ्यो, यहाँ त इन्भल्भ नै छ कि। आस्था राख्नु र इन्भल्भ हुनु भने फरक छ। क्रियाशीलै हुनु वा आस्था मात्रै राख्नु। अब जस्तो मतलब भनौँ न, मैले भोट दिन पऱ्यो भने डेमोक्रेटलाई दिन्छु, चाहे त्यो डेमोक्रेट जोसुकै होस्, त्यो आस्था के भने डेमोक्रेसीप्रतिको आस्था हो। तर म आफै चाहिँ मतलब डेमोक्रेट मतलब उसको सदस्य भएँ भनेदेखि क्रियाशील भयो। त्यो क्रियाशील सदस्यलाई देशको यत्रो चाहिँ नि मतलब ओहदामा भर्ना गर्न नमिल्ने हो कि, त्यो गैर कानुनी हो त्यो काम। यो गैर कानुनी हो कि मतलब के भने उनले पाएको यो पद चाहिँ नि यदि राम्रो किसिमबाट चाहिँ नि एउटा मान्छे सर्वोच्चमा जाने हो भने यो फरक हो, ऊ हुनसक्छ। किनभने उसले पार्टी छोडेको 2 वर्ष हुनुपर्छ, छोडेको उसले त छोडेको छैन अहिलेसम्म, किन उसले त क्रियाशील सदस्यले त्यसपछि पार्टीमा जोइन छ त भन्नाले
छैन। यो गभर्नर नै लामो समय जाँदैनन् भनेपछि सरकार पनि लामो समय नजानेमा त्यो सङ्केत गर्छ होइन?
सरकार लामो समय नजाने त प्रष्टै छ, कुनै हालतले लामो समय जाँदैन सरकार।
अब गभर्नर
अब गभर्नरलाई पनि च्यालेन्ज आयो भनेदेखि जान्छ। अब उनलाई त त्यो गभर्नरलाई चाहिँ नगर्नु भन्ने किसिमको एउटा उजुरी गएको दिएको थियो, त्यसमा चाहिँ नि मतलब के भने दरपिटलाई सदर गरिदियो।
सर्वोच्चले हजुर
गभर्नर सदर गरे होइन नि, दरपिट सदर गरे, मतलब भइ नै नसकेको कुरालाई होइन मतलब के भने माग गर्न आएको हुनाले भइसकेपछि गर्न आऊ भने हो नि त, भने फेरि मुद्दा लाग्छ। हिजो के थियो भने गर्ने आशय थियो, त्यस कारणले यो गर्नु हुँदैन भन्न गयो, दरपिट गरिदियो। त अब दरपिट गरे पनि उसले चाहिँ नि बेन्चले के भन्यो भने यो कार्यान्वयन नै नभएको अवस्थामा होइन, किटानी नभएको शङ्काको भरमा आउनु हुँदैन, त्यस कारण दरपिट सदर भनिदियो। यसको मतलब विश्व राजलाई चाहिँ नि सदर भने होइन नि, अझ विश्व
होइन, तर एउटा बाटो खोलाइदियो, सहज बनाइदियो नि त अदालतले।
अदालतले सहज बनाइदियो होइन। अब अदालतमा चाहिँ मुद्दा पर्दा अदालतले हेर्छ यसलाई नीति। अब त्यही हो, 4 वर्ष उसको अवधि नै सकिने किसिमबाट अदालतमा चाहिँ पेशी फेरि मतलब थगित अथवा पेशी हुने हो भने जान्छ 4 वर्ष हिँड्ने बाँच्छ है।
4 वर्ष, 5 वर्ष, 10 वर्ष लम्बिन नि सक्छ।
तर के छ भने यो अदालतमा जाने केस हो, जान्छ र अदालतले स्वीकार गर्छ र अदालतमा मुद्दा चल्छ।
अब यो गभर्नर बाहेक अरू विषयमा पनि खटपट त हुँदै आएको हो नि त गठबन्धनभित्र।
आएको छ, कति ठाउँमा आएको छ नि। अब गर्ने के भने यो सरकारको पद्धति, सरकारको व्यवस्थापन, सरकारको कार्य नै मतलब के भने शङ्कास्पद छ कि राष्ट्र हितको लागि, जनताको हितको लागि छैन, सबै गैर कानुनी काम भइरहेको छ। गैर कानुनी कसरी भने यही चाहिँ विश्व राजको नियुक्तिलाई हेर्ने हो भने आजभन्दा 2 वर्ष अगाडि नेपाल काङ्ग्रेसको टिकट पाएर चितवनमा लडेको मान्छे एकजनाले होइन हजारौँजनाले रिजेक्ट गरेको होइन, चुनावमा रिजेक्ट भएर त कमसेकम ऊ पनि 5 वर्ष चुप लाएर बस्नुपर्छ नि। अनि अहिले फेरि कोसिस गरिहाल्ने। फेरि दोस्रो कुरा ऊ डाइरेक्ट आएको पनि होइन, पहिले त ऊ चाहिँ गभर्नर चाहिँ सिफारिस कमिटीमा थियो सदस्य,
हो,
तर
योजना आयोगको उपाध्यक्ष भएर काम गरिसकेको,
पनि गरे। त्यसपछि तपाईँको के अरे भट्टलाई चाहिँ नि मतलब कि सिफारिस गरेको थियो यसले, भट्टको सिफारिस, भट्टको सिफारिस त भट्टको राजीनामा स्वीकृत भएन, काम गभर्नरले गरिनन् होइन। त्यस कारणले गर्दा मतलब यिनको चान्स आयो। तर यिनको चान्स आए पनि यिनी चाहिँ नि एकदम गङ्गाजलले नुहाएको शुद्ध मान्छे चाहिँ नि होइन।
तर सक्षम व्यक्ति त हुन् नि।
सक्षम कसरी भन्ने होइन, अर्थशास्त्रमा कमसेकम नेपालमा होइन, अर्थशास्त्री भनेको रिनाउन्ड अर्थशास्त्री होइनन् तिनी।
अर्थशास्त्रमा PhD गरेको, योजना आयोगमा काम गरिसकेको, बैङ्कमा काम गरिसकेको।
अर्थशास्त्र पढेका व्यक्ति विद्यार्थी चाहिँ हुन्, शास्त्री होइन, विद्यार्थी हो,
अर्थशास्त्रका विद्यार्थी।
अर्थशास्त्रको विद्यार्थी। त विद्यार्थी त तपाईँको अहिले त्रिभुवन युनिभर्सिटीमा जानुहोस् त 300-400 अर्थशास्त्रमा एमए पढेको
तर अहिलेको यो बिग्रदो, यो डामाडोल स्थितिको अर्थतन्त्रलाई उकास्ने क्षमता छैन विश्व पौडेलसँग।
छैन, कसैसँग छैन, कसैसँग छैन। सरकारको नीति नै ठिक छैन, कसरी उठाउने? अब बैङ्क तपाईँको चाहिँ एकदम चाहिँ कमाएको कमाइ छ, जनता मान्छे गरिबको गरिब छ। सारा तपाईँ अरू अरू छोडिदिनुहोस् न, कुनै पनि पत्रिकामा हेर्नुहोस्, त्यो बैङ्कले लिलाम निकालेको मात्र हेर्नुहोस्, अर्थतन्त्र त्यहीँ देखिन्छ। नयाँ पत्रिका हेर्नुहोस् अथवा कान्तिपुर हेर्नुहोस् वा गोर्खापत्र हेर्नुहोस् वा मतलब कुनै पत्रिका, दैनिक पत्रिकामा तपाईँ हरेक दिन हेर्नुहोस् त, एउटा नोट बनाउँदै जानुहोस्, कमसेकम हजारौँ हजार लाखौँ जग्गा जमिनहरू ब्याङ्कमा अड्केर पैसा छन्, पैसा उठेको छैन। तर ब्याङ्कले चाहिँ हिसाब गर्दा त्यो ऋण गएको पनि साउमा राख्छ कि ऋण ब्याज सबै। अब चलाउनै गर्न सक्दैन, भोलि यस्तो दिन आउँछ त्यो लिलाम बिक्री गर्न सकेन भने कुनै अमुक व्यक्ति रामबहादुरले चाहिँ मतलब के भने राखेको घर ब्याङ्कले लिन सकेन भने त ब्याङ्कको पैसा डुब्यो त। नयाँ परिवर्तन आउँछ
त्यही त गभर्नर नियुक्त भएसँगै उनले भने नि, राष्ट्र ब्याङ्कले त एक किसिमको सहजीकरण गर्ने हो, काम गर्ने त अर्थ मन्त्रालयले हो, नीति ल्याउने त सरकारको काम हो।
होइन, उसको पनि नीति हुन्छ, ब्याङ्कको पनि नीति हुन्छ, राष्ट्र ब्याङ्कको सेन्ट्रल ब्याङ्कको नीति हुँदैन भन्नु त पाइन्छ, त्यसरी नचाहिने कुरो गर्नुहुन्छ। एउटा गभर्नर जस्तो नियुक्ति भएको मान्छेले सरकारले भनेको राष्ट्रिय नीति बनाउने, राष्ट्र ब्याङ्कले भने ब्याङ्क नीति बनाउने कुरो बुझ्नु भएन। त्यो ब्याङ्क नीति बनाउनु त उसलाई अधिकार छ नि, नीति बनाउने के अर्थमन्त्रीको मुख हेर्ने हो र नीति बनाउन चाहिने कुरो गर्नुपर्छ। होइन, जुन कुरामा जो मान्छे एपोइन्ट हुन्छ है, नियुक्ति, ऊ आफ्नो काम कर्तव्य अधिकार त जाने हुनु पऱ्यो नि। अर्थ मन्त्रालयले जे भन्छ त्यो गर्छु भनेपछि त यस भए त्यसपछि त रामबहादुर श्यामबहादुर हरिबहादुर जलाल राख्यो नि, किन अर्थशास्त्री भनेर राखे होइन। त्यसैले उसको धेरै ठुलो जिम्मेवारी छ र उसले धेरै चाहिँ मतलब के भने कार्यबाट चाहिँ मतलब के भने अर्थतन्त्रलाई सुधार गर्न सक्छ। अर्थ मन्त्रालय गरेका कार्यलाई पनि उसले सुधार गरेर चाहिँ देशको आर्थिक अवस्थालाई चाहिँ मजबुत बनाउन सक्छ। एउटा एक्जाम्पलको लागि भनौँ कि ब्याङ्कहरूलाई उसले राम्रो गरी टाइट गरिदियो, ल अरू त अरू छोडिदिनुहोस्, फरेन करेन्सी मात्रै मतलब के भने दिन उसले बन्द गरिदियोस् त अर्थ मन्त्रालय जबरजस्ती दियो भने दिँदैन होला। जस्तो अब ल सुपारी, अहिले सुपारी खोल्दैछ, सुपारी भनेको नेपालमा आवश्यकतै छैन। जति मोरङमा झापामा उत्पादन भएको सुपारी नै नेपालको लागि काफी छ। किन सुपारी खाने मान्छे छैन नि यहाँ
इभी गाडीमा कर बढाउने भएपछि अहिले सुक्खा बन्दरगाह चोबारमा हेर्नुहोस् त इभी गाडीको लाइन ताती छ।
लाइन हो। अब त्यो इबीको छोडिदिनु, अब पहिले म सुपारीको कुरा गर्छु। अब सुपारी चाहिँ तपाईँको चाहिँ के हुन्छ भने बाहिरबाट आउँछ, इन्डोनेसियाबाट होइन, त्यो कहाँ आउँछ? नेपाल आउँछ। नेपालबाट कहाँ जान्छ? बिहार जान्छ, कलकत्ता जान्छ। फेरि हेर है त, अब त्यसको लागि फरेन करेन्सी जान्छ। अब फरेन करेन्सीलाई उसले टाइट गरिदियोस् त, ल म फरेन करेन्सी चाहिँ म चलाउनु, यो चाहिँ हाम्रो सम्पत्ति हो, पुँजी हो।
ठिक छ, तपाईँको सुझाव के छ त नवनियुक्त गभर्नरलाई?
उसले मतलब के सरकारको मात्रै मुख ताक्नु भएन, अर्थ मन्त्रालयको मात्रै भन्नु भएन, उसले आफूले पनि अर्थनीतिलाई बनाउनुपर्छ, मौद्रिक नीतिलाई कडा बनाउनुपर्छ, ब्याङ्कलाई मतलब के भने बढी से बढी लगानी गर्ने र पैसा उठाउने व्यवस्था नि मिलाउनुपर्छ, छुट दिएर होस् कि होइन। अब अहिले त ऋणै ऋणमा चाहिँ जनता डुबिरहेको छ, हजारौँ हजारको लाखौँ मान्छेको चाहिँ घर जग्गा कहाँ छ भने ब्याङ्कमा छ। अनि ब्याङ्कले असुल नगरिन्जेल ऊ के अरे ब्याज साउमाथि ब्याज, ब्याजमाथि ब्याज, चक्रवर्ती ब्याज चाहिँ मतलब बढिरहेको छ। त त्यो भयो त जनता त मऱ्यो नि। त त्यसलाई चाहिँ फ्लेक्सिबल कसरी गराउने, सरलसँगले चाहिँ ऋण उठाउने तरिका के गर्ने? अब ब्याङ्क चाहिँ नि अरबौँपति हुने, खरबौँपति हुने, ब्याङ्कको हेर्नुहोस् न मुनाफा कति हुन्छ। कुनै पनि ब्याङ्क 10-20% भन्दा कममा छैन डिभिडेन्ड, हेर्नुहोस् 50% गएको छ। अरू बिजनेसमा हेर्नुहोस् त छैन नि त त्यस्तो। त भनेपछि ब्याङ्क नै एउटा यस्तो सामन्त हो, नवसामन्त, जो हिजो अस्ति गाउँघरमा भएका ब्याजखोरहरूले कमाएको भने बढी कमाउँदो रहेछ भन्ने कुरा त प्रष्ट भइगयो।
ठिक छ, अब अलिकति
त त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो यसले। र निचोडमा भन्नुपर्दा यो ब्याङ्कको चाहिँ नि मतलब के भने गभर्नर नियुक्ति गरेको नगरी चाहिँ नहुने हो, गर्नुपर्छ, तर जसरी गर्यो त्यो चाहिँ ठिक भएन। यी एउटा इन्डिपेन्डेन्स, स्वतन्त्र अर्थशास्त्री
स्वतन्त्र व्यक्ति हुनुपर्नेमा पार्टीको एउटा झोला बोकेको व्यक्ति भयो तपाईँको भनाइ।
झोले झोले भयो, त्यो भएन।
अब अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ। जेठ 15 आउँदैछ, अब बजेटको पनि चर्चा छ होइन। अब सँगसँगै चाहिँ जेठ 15 गणतन्त्र दिवस भव्यताका साथ मनाउने भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। 3 दिनदेखि दीपावली गर्ने लगायतका कार्यक्रमहरू छन्। यता जेठ 15 दिन राजावादीहरूले पनि कार्यक्रम राखेका छन्, वारपारको आन्दोलन गर्ने भनिरहेको अवस्था छ। प्रधानमन्त्रीलाई नै चेतावनी दिएर चाहिँ खुल्लम खुल्ला चेतावनी दिएर बोलिरहेको अवस्था छ, हेलिकप्टर लिएर भाग्न तयार भएर बस्नुहोस् भनेर। अब यतातर्फ गणतन्त्र पक्षधर र राजसंस्था पक्षधरहरूबीच यतिखेर चाहिँ जुन किसिमको एउटा वाकयुद्ध चलिरहेको छ, जेठ 15 गते दुवै पक्ष चाहिँ अब एक पक्षले गणतन्त्र बनाउने, अर्को पक्षले गणतन्त्रको विरोध गरेर कार्यक्रम गर्ने गर्दाखेरि चाहिँ त्यसले कस्तो स्थिति निम्त्याउन सक्छ, तपाईँले कसरी हेर्नुहुन्छ?
अब त्यसले अप्रिय घटना नघटाओस् चैत्रको 15 जस्तो। अब चैत्रको 15मा के हो भने तपाईँको राज संस्थावादीहरू गएका थिए, उनीहरूले सहनी गर्न पाएनन्, बस्न नि पाएनन्।
बोल्दा बोल्दै टेयर ग्यास छुट्न थाल्यो। त्यसपछि भिजिलान्टेहरू अथवा चाहिँ नि मतलब के भने वाइसिएलहरू र तपाईँको चाहिँ नि मतलब के भने एमालेका युथ फोर्सहरू गएर तपाईँको चाहिँ नि राजाभाइ जस्तो भएर मिलेर चाहिँ विध्वंस गर्न थाले। अब त्यो सबैलाई थाहा छ, फेरि सबैले देखाएको छ। अरू त अरू छोडिदिनुहोस् न, इन्टेन्सन नै
त्यो तपाईँहरू त्यसो भन्नुहुन्छ, यता प्रधानमन्त्री लगायत सरकारले र गणतन्त्र पक्षधरहरूको भनाइ चाहिँ के छ भन्दाखेरि त्यो राजावादीहरूको हेर्नुहोस् कस्तो हरकत गरेको।
ल भइहाल्यो त, फुटेज छ नि, भयो, निष्पक्ष जाँच होस् न त। हामीले के भनेका छौँ, आज सयौँ फुटेजहरू, क्यामेराका फुटेजहरू त बाहिर निस्केका छन् नि, राष्ट्रमा चाहिँ अन्तर्राष्ट्रिय पनि पुगिसक्यो। प्रत्येक व्यक्तिलाई चाहिँ अनुहार निहाल्न सकिन्छ। त्यहाँ तपाईँको वाइसिएल कमसेकम 15-20% छ, युथ फोर्स 15-20% छ, बाहिरका चाहिँ मतलब के भने सिभिलियन मतलब के भने प्रहरीहरू 20% छ, सबै मिक्स भइसक्यो क्या त्यहाँ। अरू त छोडिदिनुहोस् न, माधव कुमार नेपाललाई यसै छग बनाइदिए, युथ फोर्सले गएर चाहिँ ठोकिदियो, भोलिपल्ट प्रधानमन्त्री आफै हेर्ने भयो, ल हेर्नुहोस् त। नत्र माधव कुमार नेपालको चाहिँ मतलब के भने अफिस फोड्नु पर्ने
ठिक छ, त्यो अब चैत 15 को कुराकानी भयो होइन।
हो,
अब यति बेला त्यो चैत 15कै जुन कार्यक्रमको कमान्डर दुर्गा प्रसाईले यतिखेर हिरासतमा भनेका कुरा सञ्चार माध्यममा आइरहेका छन्, सार्वजनिक भइरहेका छन्।
ताल हो भने
म निर्मल निवास गएको कुरा प्रमाण मसँग छ, राजाले जुन दाबी गरे मैले भेटेको छैन दुर्गा प्रसाईलाई भनेर त्यो झुटो हो भनेर बोलेका छन् नि।
उनले झुटो हो भनेर बोले पनि राजाले भेटेको छैन।
राजाले भेटेको छैन भनेर दाबी गरे, निर्मल निवास स्रोतले त्यो भन्यो, तर मैले भेटेको त्यो राजासँग भेटेको प्रमाण त मसँग छ भनेर दुर्गा प्रसाईले बोले नि अहिले।
होइन दाबी होइन, हामीले चाहिँ फेरि दुर्गा प्रसाईको भनाइलाई तपाईँ कति अथेन्टिक मान्नुहुन्छ? उनले त मोदीजीलाई नै भेटी भनिसक्यो, पुटिनसँग छ भने त्यो चाहिने कुरो गर्नु हुँदैन कि।
अन्त पुटिनसँग सम्बन्ध छ नि भने उनले
उनले जुन दिन भने हामीले त्यही दिन भनिदिएका थियौँ, किनले राजालाई भेटेको छैन।
मास्टर माइन्ड ज्ञानेन्द्र शाह हुन् चैत 15 को भनेर सरकारले काङ्ग्रेस एमाले लगायत माओवादीका नेताहरूले चाहिँ जुन किसिमको आरोप लगाइरहँदाखेरि चाहिँ
होइन मास्टर ऊ त होइन भनिसक्यो नि त उहाँको सचिवालयले।
निर्मल निवास स्रोतले त त्यो भन्यो, तर अहिले दुर्गा प्रसाई मसँग प्रमाण छ भन्दैछन्।
हो त ठिक छ, दुर्गा प्रसाईले त्यो प्रमाण पेस गर्नु पऱ्यो नि त। त्यसपछि मतलब के भने राजालाई कारवाही गर्नु पऱ्यो।
मलाई फसाइयो, राप्रपा र
होइन फसाएको होइन, होइन त्यो केपी शर्मा ओलीले फसाएको उसलाई, अरूले होइन।
एमाले मिलेर मलाई फसाइयो भनेर उनले भनिरहेका छन्।
एउटा कुरो के, दुर्गा मान्छे नराम्रा होइनन्, राम्रै हुन् होइन, तर अलिअलि आफ्नो चाहिँ अवसर अनुसार चाहिँ उनले समयअनुसार चाहिँ बोली बदल्छन् कि त्यो बोली बदल्दाखेरि कहिले उनी आफै खाल्दा पर्छन् होइन, कहिले उक्सिन्छन्। त्यस कारण उनको इन्टेन्सन ब्याड होइन त्यो झुटो बोल्दाखेरि होइन, मान्छेलाई चाहिँ बढी चाहिँ आकर्षण पैदा होस्, राजाले लगाएको मलाई भन्ने कुरा थाहा हो भने अरू मान्छे राजावादीहरू आउँछन् भन्ने भयो
मसँग प्रमाण छ भनेर प्रमाण प्रस्तुत गरिरहँदाखेरि चाहिँ राजा तानिन सक्दैनन् बयानमा।
होइन। यदि उसो प्रमाण छ भने राजा तानिन सक्छ उनको कारणले।
उनले प्रमाण छ भनेर त दाबी गरेर बोलेका छन्,
कहाँ दाबी गरेर कसरी हुन्छ भने मुखले भनेर हुन्छ? कुनै पनि फोटोको चाहिँ मतलब के भने डेट हुँदैन क्यारे, राजा र ऊ भेटेको डेट हुन्छ? कुनै फोटो मैले चाहिँ यो ल प्रमाण यही हो भनेर देखाएँ, उनले त धेरै ठाउँमा भेटेका छन् नि। त्यसभन्दा अगाडि पनि निर्मल निवासमा उनले भेटेका छन्। 14 गते उनले भेटे भने 14 गते त भेटेकै छैन
अरू पनि देख्ने मान्छे होलान् नि मैले भेटेको भनेर उनले बोलेका छन्।
त ठिक छ त, त्यो त प्रमाण ल्याउनु पऱ्यो नि त। उनको पुलिसहरू छन् होइन।
प्रत्यक्षदर्शीले भन्यो भने त्यो प्रमाणित अनुसन्धानको विषय बन्दैन।
अब प्रत्यक्षदर्शी भन्दा त्यहाँको चाहिँ ए बन्छ, त्यहाँको चाहिँ नि डिएसपी जो सुरक्षाकर्मी छ, त्यहाँको चाहिँ नि मतलब के भने संरक्षक जो के अरे उसको के अरे सशस्त्र प्रहरीको प्रहरीहरू छन्, त्यसपछि सेक्रेटरी छन्, त्यसपछि राजाको वरपरका मान्छेहरू छन्, त्यहाँ पनि त बाहिरका मान्छे छन् नि, राजा मात्रै एक्लै छैन। ती सबैले चाहिँ एकै स्वरले बयान गरे कि मतलब हो, मतलब के भने दुर्गाजीले भेटेकै हो भनेर भने राजा फाल्तु हुन्छन्, त्यति नै हो।
फाल्तु हुन्छन् अथवा चाहिँ अनुसन्धानको दायरामा आउँछन्।
अनुसन्धान दायरा त भेट्दैमा के को अनुसन्धान दायरा हुन्छ र चाहिने कुरा फाल्तु हुन्छ मात्रै हो। राजालाई कतैबाट अनुसन्धानबाट समात्न सक्दैन कि यो सरकारले।
सामान्य नागरिकको हैसियतमा बसेको व्यक्तिलाई पक्राउ गर्न सक्दैन।
होइन, उनी सामान्य नागरिकै होइन नि, विशेष नागरिक हो नि, उनी सामान्य होइन। तपाईँ र म जस्तो होइन, ऊ त राजा हो नि त। तपाईँ पूर्व भन्नुहुन्छ, म पूर्व भन्दिनँ, अझै राजा हो। उसको पछाडि को छ राजा? त्यसै ऊ पूर्व हुँदैन नि, उसले राजकीय सम्मान नै पाएको छ, राजकीय शक्ति पनि छ उसँग। तपाईँ छैन भन्नुहुन्छ, किन छैन राजकीय शक्ति?
जुनसुकै मान्छे गयो महाराज भनेर हात जोडिहाल्छ अगाडि गएपछि।
प्रचण्डले गणतन्त्र धरापमा पर्न लाग्यो, खतरामा पर्न लाग्यो भनेर भर्खरै बोल्नु भएको छ।
ठिक छ त, प्रचण्डको कुरा छोडिदिनुहोस्। प्रचण्ड चाहिँ मतलब के भने के के सनक आउँछ त्यति बोल्छन्,
सबैले कहाँ हात जोड्छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सपना नदेख्नको लागि भनेर चेतावनी दिनुभएको छ।
त्यो ठिक छ त। यो चारजनाले भनेको कुरो छोडिदिनुहोस्, तिनजनाले, शेरबहादुर
बाबुराम भट्टराईले भन्नुभएको छ राँके भूत भनेर।
तेरिका, त्यो राँके भूत कम्युनिस्टले कसरी राँके भूत थाहा पायो? कम्युनिस्टलाई थाहा हुँदो रहेछ राँके भूत है।
अब नारायणमान बिजुक्छेले भक्तपुरबाट भनिसक्नुभयो अहिले राजा ल्याउने होइन, अमेरिका वा भारतले राजा ल्याउन खोज्यो भने युद्ध हुन्छ देशमा भनेर भने।
हो ठिक छ त। भनेको मतलब अमेरिका र भारतले गर्यो भने मात्र राजा मतलब के भने युद्ध हुन्छ, राजा आफै आएमा युद्ध हुँदैन भने हो त्यहाँ।
नेपालीले ल्यायो भने त्यो कूटनीतिक कोड भाषा हो त्यो।
कूटनीतिक भाषा, कोड भाषा। त्योभन्दा 7 दिन अगाडि उसले भनेको छ नि, कुनै पनि स्कुलमा एउटा मोनिटर चाहियो क्लास, त्यसमा होइन 7 दिन होइन, 1-1.5 महिने अगाडि हो त।
त्यो त अलि पहिलेको भिडियो हो, 7 दिन अगाडि तपाईँले हेर्नुभयो।
पहिले भए पनि उनले चाहिँ मतलब बोलेको लक्ष्य चाहिँ त्यो हो कि एउटा मालिक अथवा चाहिँ एउटा गार्जेन हुनुपर्छ भने हो। उनको त गार्जेन छ
नारायणमान बिजुक्छेको भनाइ नेपालीले राजसंस्था फर्काउनुपर्छ भन्ने हो त्यो।
हो। अमेरिका र भारतले गर्यो भने युद्ध हुन्छ भने हो, ठिक भने हो कि बेठिक भने होइन। तर भारतले नै मतलब के राज संस्था फाल्दाखेरि चाहिँ उनी बोलेन फेरि। भारतले फाल्यो हो नि त राज संस्था, त्यो पनि इन्दिरा काङ्ग्रेसले, त्यो पनि कर्ण सिंहले, त्यो पनि सोनिया गान्धीले।
अब तपाईँ त भक्तपुरको एउटा हर्ताकर्ता भनौँ, त्यहाँ
होइन, हर्ता गर्दा म एउटा नागरिक हो, त्यहाँ जन्मेको मान्छे।
नागरिक, अब त्यहाँ धेरै काम गर्नुभएको छ तपाईँले, सामाजिक काम धार्मिक काम धेरै गर्नुभएको छ होइन।
छ छ छ छ
नारायण बिजुक्छेसँग पनि तपाईँको आफ्नो व्यक्तिगत सम्बन्ध छ।
होइन, नारायणमान बिजुक्छेको भन्दा कम गरेको छैन मैले। उहाँले भोट कलेक्सन गर्ने काम गर्नुभयो, मैले भोट कलेक्सन होइन, मैले समाजसेवा गरेको छु। त्यो त म दावाका साथ भन्छु, उनकै अगाडि भन्छु नि,
त्यो त तपाईँको त भेटघाट पनि भइरहन्छ नि।
किन नहुनु।
उनी कुन धारका मान्छे हुन्?
मेरो साथी हो, कम्युनिस्ट धारको मान्छे नि, कम्युनिस्ट पनि एक्लो कम्युनिस्ट होइन, त्यो होइन, कम्युनिस्ट पनि एक्लो कम्युनिस्ट हुने, उनीभन्दा बाहेक कोही पनि कम्युनिस्ट छैन नेपालमा भन्छन्, कोही पनि कम्युनिस्ट छैन, म च्यालेन्ज गरिदिन्छु भनेर भागै दिन्छन्।
कम्युनिस्ट धारको त हुन्, रोयलिस्ट कम्युनिस्ट हुन् त उनी?
त्यसैले उनी अर्कै खालको कम्युनिस्ट हुन्, एकल कम्युनिस्ट हुन् होइन। भक्तपुर नगरलाई चाहिँ यसरी च्याप्प समातेर बसेको छन्, त्यहाँभन्दा बाहिर छैन उनी कोही पनि। अब हामी त एउटै स्कुलमा पढायो हो नि त।
होइन, राजसंस्था पक्षधरहरू भन्छन् कि नारायण बिजुक्छे हाम्रो पक्षमा छन्, शेखर कोइराला हाम्रै पक्षमा छन्, अब बालेनले लेखे स्ट्याटस यो गणतन्त्रको विरुद्धमा हाम्रै पक्षमा भनेर त्यो
होइन, त्यो त समयले बताउने कुरा हो, भविष्यले बोल्ने कुरा हो। राजनीतिक व्यक्तिले एउटा बोल्छ, त्यसको परिभाषा अर्को हुन्छ, र भोलि मैले यो कुरो यस कारणले बोले हो, कुरा चाहिँ यो हो भएर चाहिँ उसले स्पष्टीकरण दिएर कुरो मिलाउँछन्। थाहा छैन छ नि। अहिले जतिसुकै भन्नुहोस् न, के अरे केपी शर्मा ओलीले र प्रचण्डले राजाको चाहिँ गाली गरोस्, सबभन्दा पहिले उनीहरूले नै महाराज धीराज की जय भन्ने अवस्था आउँछ, नभए खैरत छैन उनीहरू यहाँ। ल हजारचोटि भनिसकेँ तपाईँलाई मैले, उनीहरूले नै। तर पहिले को बोल्छ त्यति हो, बिनाको
बोलिरहेका छन् त, चेतावनी दिइरहेका छन्, गणतन्त्र खतरा पर्यो भनेर माधव नेपाल भनिरहेका छन्, प्रचण्ड बोलिरहेका छन्, केपी शर्मा ओली बोलिरहेका छन्।
त त्यो होइन, त्यो होइन, होइन होइन। तपाईँलाई मैले पनि त बोलिरहेको छु नि, म एउटा देशको सचेत नागरिक हुँ, उमेर पुगेको नागरिक हो, अनुभवी मान्छे हो, राजनीति बुझेको, विश्वको राजनीति बुझेको मान्छे हो। मैले के भने, नेपालमा गणतन्त्र स्थापित नै राखेर राजा ल्याउन सकिन्छ, रिपब्लिकन किङडम अफ नेपाल किन नहुनु? अनि रिपब्लिकन पनि भयो, किङडम पनि भयो,
त्यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव एक ठाउँमा आउन सक्छ भने दुई ध्रुव ध्रुवीकृत भइसक्यो नेपालको राजनीति।
किन आउँदैन? किन आउँदैन? आउँछ आउँछ आउँछ,
तपाईँले हेर्नुहोस् न, राजावादीहरू एक ठाउँमा छन्, गणतन्त्र पक्षधरहरू एक ठाउँमा छन्।
ल ल भइहाल्यो। अब भएन भने त्यो बाहेक अर्को बाटो छैन। भरत जङ्गमले यो भनेको चाहिँ नि शब्द बाहेक अर्को बाटो छैन। तपाईँ गणतन्त्रलाई फाल्न सक्नुहुन्न, अब राज संस्थालाई फाल्न सक्नुहुन्न नेपालमा। त्यस कारणले फ्युजन गर्नु पर्यो। राज संस्था र गणतन्त्रलाई फ्युजन गरिएपछि के भन्छ, डेमोक्रेटिक रिपब्लिक अफ कि किङडम अफ नेपाल। हेर, यो नाम म अङ्ग्रेजीमा बोलेँ मैले, नेपालीमा राजासहितको गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र, राजासहितको प्रजातान्त्रिक गणतन्त्र
Democratic Republican Kingdom of Nepal
Nepal. ल त्यो गर्नुपर्छ।
तपाईँको परिकल्पना हो।
परिकल्पना होइन, मेरो सिद्धान्त हो। त्यसको लागि के के गर्ने भने प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचनबाट गर्ने, दोस्रो संसदबाट मन्त्री नबनाउने, राजा चाहिँ सर्वोपरि बस्ने होइन, संवैधानिक राजा भइगयाले, र गणतन्त्र चाहिँ मतलब के भने पूर्ण रूपले गणतन्त्रात्मक व्यवस्था गर्ने, प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्था गर्ने।
अब एउटा
र यो प्रदेश हटाउने
पार्टीभित्र मिलेर बस्न सक्ने अवस्था छैन नेपालको राजनीतिमा। अब सिद्धान्त अलग अलग विपरीत सिद्धान्तका
समय आइसकेपछि नेकपा एमाले जस्तो कट्टर कम्युनिस्ट र नेपाली काङ्ग्रेस जस्तो बीपीको काङ्ग्रेस त मिल्यो, यो मिलेको छैन, देखा छैन
राजावादी र गणतन्त्रवादी मिले अचम्म नमाने हुन्छ।
अन्त के मान्ने भन्नुहोस् त। काङ्ग्रेस र कम्युनिस्ट मिलेको देख्नु भएको छ, 10 महिनामा राज गरिसके। केपी बीपीले के भनेको थियो, डेमोक्रेसीको सबैभन्दा खतरा चाहिँ मतलब वस्तु भनेको कम्युनिस्ट हो। मलाई 2026 सालमा बीपीले बोलेर बीपीले चाहिँ मलाई शिक्षा दिएको छ, त्यो पनि बनारसमा म उहाँ कहाँ गएको थिएँ। भरतजी कम्युनिस्टलाई कहिले विश्वास नगर्नुहोस्, कम्युनिस्ट छिर्यो र कम्युनिस्ट नेपाली काङ्ग्रेसको नजिक आयो भने डेमोक्रेसी सिद्धियो। र अहिले बस बीपीको विचारको विरुद्धमा छ त होइन भन्नुहुन्छ। बीपीले बोलेका अरू शब्दहरू पनि म निकाल्छु ठाउँ ठाउँमा।
ठिक छ, अब भनेपछि जेठ 15 गते वरपर यो आन्दोलन सुरु हुन्छ।
सुरु हुन्छ, सुरु हुन्छ, सुरु हुन्छ, तर हिंसात्मक बनाउनु र नबनाउने
शान्तिपूर्ण आन्दोलन गर्ने भनेर प्रतिबद्धता त जनाए हिजो राजावादीहरूले,
होइन, सरकारको हातमा छ यो। सरकारले चैत्र 15 गते जस्तो भट्टाभट चाहिँ मतलब मान्छेले जम्मा नभइकन भिजिलान्ते पठाइदिने, मान्छे जम्मा नभइकन चाहिँ टियर ग्यास छोड्न थाल्ने हो भने
हिंसात्मक रूप लिन सक्छ।
हिंसात्मक रूप लिन सक्छ। अहिलेसम्म राजा स्थापना गर्ने व्यक्तिले लौरो पनि लिएको छैन, हतियार पनि लिएको छैन, उनीहरूसँग बन्दुक त हुने कुरै भएन, शान्तिपूर्ण बोलिरहेका छन्।
हुन्छ, अब कुराकानीको अन्तिम चरणमा पनि छौँ होइन। अब रवि लामिछाने यतिखेर छुट्ने आशामा चाहिँ रासोपा समर्थकहरू छन्। तपाईँले के देख्नुहुन्छ कानुनी आधार? तपाईँले पहिले भन्नुभएको थियो रवि सहकारी ठग होइनन्, सहकारीबाट ठगीबाट आएको रकम चाहिँ अपचलन मात्रै गरेका हुन्, कानुनी आधार स्पष्ट छैन भनेर भन्नुभएको थियो।
त्यति हो, एकदम हो।
अहिले पछिल्लो समय त उजुरीकर्ताहरूले नै बयान फेरिसकेको अवस्था छ नि है।
अहिले कानुन आधार स्पष्ट। त्यसैले उहाँलाई अब लामो अवधि राख्न सकिन्न, सरकारले सक्दैन, कानुनले सक्दैन, उहाँलाई छोड्नै पर्छ। आज पनि हेर्न नमिल्ने भएर छुट्यो होइन।
हो,
नकुल सिलवाल भन्ने मतलब के भने ऊ हुनुहुन्थ्यो सुवेदी, त्यो मतलब के भने ऊ न्यायाधीश चाहिँ नकुलजीले संवैधानिक इजलासमा जानु पर्यो भएन, हेर्दा हेर्दैमा छ, फेरि भोलि हुन्छ तर छुट्छ, भोलि छुट्छन्, छुट्न सक्छन्, छुट्न सक्ने सम्भावना धेरै छ।
भोलि छुट्छन् रवि लामिछाने?
किनभने उनले अपचलन गरेको पैसाको दसौँ दसौँ त राखेको छ नि ढरोटी, मुद्दा चलाउनु पर्यो, उसलाई राखेर पैसा आउँदैन नि। फेरि त्यो 91 वर्ष अगाडि बनेको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ जुद्ध शमशेरको टाइमको चाहिँ जेलमा लगेर भर्खरै जन्मिया चाहिँ रविलाई लगेर हालिदिने, त्यो पनि भएन नि। कसैलाई पनि अलिक इज्जतका साथ राख्नुपर्छ कि। हेर्नुहोस् त नेपालको जेलको हाल, खोरको हाल, दिल्ली बजार खोर जानुहोस् त, तपाईँलाई रुनु मन लाग्छ। 100 जनाको चाहिँ मतलब कि क्यापेसिटी भएकोमा 500 मान्छे बसिरहेछन्, मान्छे माथि माथि छुट्छन्। त्यस्तो पनि हो। त्यो त सरकारले बुझ्नु पर्दैन। भोलि म आफै गएर बस्नुपर्छ भने थाहा हुँदैन, त्यही रविले पनि बुझ्नु पर्ने। गृहमन्त्री हुँदा जेल सुधार गर्दा के हुन्थ्यो, आफू बस्दा राम्रो जेलमा बस्नु पाउँथ्यो।
त्यही त, अब त्यो बसमा नि भनियो होइन, यो सबै सहकारीको जड भनेको त जीबी राई हुन्, जीबी राईलाई समाउनुपर्छ।
जीबी राई हो, उनले अपचलन गरेको हो हगि, उनले अपचलन गरेकोसम्म उनी जिम्मेवार छन् होइन, त्यहाँभन्दा बढी उनी जिम्मेवार छैनन्। र उनलाई चाहिने वास्तवमा अहिले जुन किसिमबाट गैर कानुनी भनौँ न, कानुनी तरिकाले 6 जनालाई त त्यसले प्रतिशोधको भावनाले चाहिँ जो मतलब के भने राखी छोडिएको छ, त्यो त्यति मान्य र पाच्य छैन।
कानुनी पाटो हेर्दाखेरि छिट्टै छुट्ने सम्भावना छ।
छुट्छ, उनी छुट्छन् तर मुद्दा सिद्धिँदैन, मुद्दा चलिरहन्छ नि है।
हस्, धेरै धेरै धन्यवाद।